सल्यानको सबै कृषिहरू सकेर हामी चाहिँ दाङतिर लाग्दैछौँ साथीहरू। अब दाङको के के रहेछ त कृषि हेर्दैछौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ म सँगसँगै है त साथीहरू। हामी चाहिँ दाङ जाँदैछौँ। कपुरकोटको बजार पनि निस्किनु लाग्यो। कपुरकोटको बजार देखाउनै पाइएन, हेर्नै पाइएन। सुइँ गाडीले यतातिर ल्याइहाल्यो। के गर्नु साथीहरू, अब सक्यो सल्यानलाई चाहिँ बाई बाई। अब हामी चाहिँ दाङतिर लाग्दैछौँ।
आइछ फेरि।
भैँसीको मल, भैँसी फार्म हेर्नु साथीहरू, हेर्ने टोली। खै त हेर्नु कस्तो छ, कस्तो छ है भैँसी फार्म। यिन त बाख्रा है भैँसी नहाने नहान्नु होला भन्नुहुन्छ। एउटा खिच्नु है। है भैँसी फार्म यस्तो छ हेर्नु साथीहरू। घाँस खाने यस्तो रहेछ। के गर्छ मर्ला है, चिसाले यस्तो भएको। भैँसी फार्म यस्तो छ, कति धेरै भैँसी रहेछ। भोक लाग्यो, पानी पनि यहीँमै दिँदो रहेछन्। यस्तो छ भैँसी फार्म हेर्नुहोस् त साथीहरू। भैँसी फार्ममा आज घुमे यो सुर्खेतमा। अब
भैँसी फारमका गाई फारमका सम्पत्ति कति कति होला हुँदैन के नि?
जाउ त तल टिठामा नहुन्छ, सानो पाउँदैन नि।
कहाँ हो जाने अब कहाँ हो?
भैँसी फार्मबाट हामी हिँड्यौँ। अब चाहिँ के हो त्यो?
गाईधरू
गाईको हो, गाईको हो कि के हो त्यो?
घाँस पेल्ने, घाँस
घाँस पेर्ने, ए घाँसको लागि त्यही भएर त मसिनो ढुटो, भैँसीले खाने ढुटो हो त होला। मल, यो मल त लाग्नु त लाग्छ।
पराल खोज्या पोरै गयो क्या लियाऊ
ढोग्या होला। मल है कति धेरै मल।
अब चाहिँ पासे
मल भैँसीको मल त नि त्यो उयो जस्तो भन्छ। भैँसीको मल हो? ए
धेरै महँगो मल हो यो।
यो त भैँसीको लाग्दो त।
कडा कडा।
तिमी मल मल हेर्नुहोस् त, त्यो घाँस भैँसीले खाने घाँस यता रहेछ। हामी चाहिँ यो घाँसलाई बिगासी घाँस, नेपारो घाँस भन्छन्, के भन्छन् यसलाई। भैँसीको।
मेरो नाम गजबहादुर बुढा हो। म यो फार्मको सदस्य पनि हो र वडा अध्यक्ष पनि हो अहिले। अनि यो हामीले 75 सालदेखि सुरु गरेको यो भैँसी पालन फार्म। अब यो विशेष गरेर यो भ्यालीभित्र भैँसी पाल्न अलिकति गाह्रो छ, जटिल छ, किनभने यहाँ जग्गा महँगो छ, भाडा बढी तिर्नुपर्ने भएकोले हामीले यहाँभित्र पाल्न अलिक गाह्रो हुँदो रहेछ। हामीले अलिक पाल्दाखेरि धेरै पाल्यौँ, पहिला 150 भन्दा बढी पालेको हौँ, अहिले हामीले घटाएको छौँ, किनभने अब यहाँको ठाउँले गर्दाखेरि हामीले धेरै पाल्न सक्दैनौँ। तर बाहिर जहाँ चरन हुन्छ, जहाँ भैँसीलाई चराउने घाँस प्रशस्त हुन्छ, त्यो ठाउँमा भैँसी पाल्न बाख्रा पाल्न अलिक उपयुक्त छ। भ्याली त अलिकति गाह्रो छ, किनभने यहाँ जग्गा महँगो छ, 5000 कट्ठाको भाडा दिनुपर्छ, अनि यसले गाह्रो भएको हामीले अहिले घटाएका छौँ। अब भैँसीबाट आम्दानी नहुने होइन, अन्तको भन्दा हामी यहाँ दुध महँगो गरेर बेच्छौँ, तर यहीँ लिन आउँछन्। हामी अन्त 90 रुपियाँ लिटर भन्छ भने हामी 120 रुपियाँ बेच्छौँ, तर यहाँ यहीँ लिन आउँछन् मान्छे। दुध बिक्री हुने होइन, दुध पनि बिक्री हुन्छ, सबै छ, तर यहाँ ठाउँले गर्दाखेरि अलिक गाह्रो भएको छ हामीलाई। त्यो मैले तपाईँहरूलाई बाहिर भयो भने भैँसी पाल्न सकिन्छ नि, पालेको होइन। अब यो भैँसी मात्रै पालेर एउटा चिज मात्रै पालेर हुँदैन रहेछ। फेरि भैँसीको सँगसँगै यो मलको पनि व्यवस्थापन गर्नुपर्छ। मल भयो भने फाइदा भनेको भैँसीबाट सबै फाइदा हुँदैन। भैँसीले पाल्न र त्यो काम गर्ने मान्छेलाई जेलाको दिन लगभग लगभग एउटै हुन्छ होइन। तर मलबाट गराउने पनि फाइदा हुनसक्छ। हामीले अहिले त्यो भएर मल सुरु गरेका छौँ। भैँसीभन्दा पनि अब मलबाट सुरु गर्नुपर्छ भनेर त्यो भैँसीको गोबरलाई सबैलाई प्रयोग गर्छौँ। भैँसीको मल गोबरलाई गौँडाले खाएर बिक्री गर्दा हामीले अहिले 25 रुपियाँ किलो बिक्री गर्छौँ। 25 रुपियाँ किलो हामीले पुर्याउन सकेका छैनौँ। अहिले मल माग भइरहेछ, जुम्ला कालीकोटबाट पनि माग आएको छ मल, त्यस्तो माग छ। तर तपाईँहरूले आफूले बिक्री गर्न नसके पनि आफूले प्रयोग गर्ने एउटा भैँसीको मल तपाईँले गौँडा व्यवस्थापन गर्नुभयो भने त्यो मल अन्त जानु पर्दैन। त्यही एउटा भैँसीले मजाले आफ्नो खेतबारीले पुर्याउन सकिन्छ। मलको व्यवस्था त्यो छ। मल किनभने यो गैँडाले खाएको मल धेरै यो गोबर मल जो हामी गोठमा तयार गर्छौँ नि त्यो मलभन्दा 4-5 गुणा बढी यसले मल राम्रो गर्छ। त्यो भएको हुनाले मलबाट फाइदा छ। फाइदा भएको हुनाले हामी अहिले त्यतातिर लागेका छौँ। अहिले हामीले यो गोठमा पनि गैँडा मल हालेका छौँ, त्यहाँ पनि हालेका छौँ, अब यो गोठमा पनि हाल्दैछौँ। अब हामी भैँसी एउटा गोठमा मात्रै बनाउने, 3-4 गोठमा गैँडा मल उत्पादन गर्ने भनेर हामी लागेका छौँ। त्यसबाट अलिकति किनभने बजार पनि अहिले भइरहेको छ, मान्छेले माग गरिरहेछन्। अहिले गाई गोरु पाल्न मान्छेले छोडे होइन, त्यसले गर्दाखेरि मलको आवश्यक भएको छ। अब अर्ग्यानिक प्रदेश बनाउने भनिरहेको छ, अब यो मलको अति आवश्यक छ। त्यही भएर हामीले मल लागेका छौँ। अब यसमा यो भएको छ। र तर भैँसी पाल्दाखेरि पनि तपाईँको राम्रो जातको हामीले मुर्रा जातको भैँसी पालेको। अब मुर्रा जातको भैँसी पाल्दाखेरि यो सबै जातकोमा पनि यो मेन्टेन हुँदो रहेछ। सबै जुम्लातिर पनि लगाएको छ, यहाँबाट लगेर जुम्ला पनि पालेको छ भैँसी। अहिले त्यो पाल्न जहाँ पनि सकिँदो रहेछ। र मुर्रा जातको भैँसी के छ भन्नुहुन्छ भने फेरि त्यसले लामो समयसम्म दुध दिन्छ र वातावरणमा एकदम सेटल हुन्छ र एकदम सिधा हुन्छ यिनीहरू। अहिले तपाईँहरू यहाँको भैँसी हो, त्यहाँभित्र तपाईँ यत्रो प्रवेश गर्ने हो, त्यहाँ के पो गरिदियो, तर जति मान्छेमा केही पनि गर्दैन यिनीहरू, त्यस्तो खालको छ। अनि दुहुनेको लागि पनि हाम्रो के छ, हाम्रो गाउँतिरको भैँसी जसलाई दियो त्यसलाई बाहेक अरूलाई दिन्न, तर यिनीहरू जसलाई आयो पनि दिन्छ। यो एउटा राम्रो पक्ष यो पनि छ होइन। यस्तो खालको भैँसी पाल्न पनि सकिन्छ। र अब पशुपालनको लागि त सबैले हामीले अब जोखिम त छ नै होइन। त्यो भए पनि अब पशु नपालिकन हामीले फाइदा भनौँ केही गर्नु गर्ने, मल पनि उत्पादन गर्नुपर्छ, दुध पनि नखाइ हुँदैन। त्यो भएको हुनाले यो पशु पाल्ने काम हामीले गर्नुपर्छ भन्ने हामीले लागिरहेको छ। त्यही भएर हामी पनि लागेको, यहाँ गरेको। अब यहाँको वातावरणले गर्दाखेरि अलि हामीले गाह्रो पनि भएको छ। तर हामीले वातावरण भए पनि हामीले अहिलेसम्म त यसलाई टेकाइरहेको छौँ। अहिले 5 वर्ष पुरा भइसक्यो गरिरहेको छौँ। अब यसलाई धेरै नभए पनि यतिखेरमा पालिरहन्छौँ भन्ने लागिरहेको छ। र हजुरहरूले पनि अब त्यो खालको केही कुरा त्यो सिकेर तपाईँहरूको त गाउँतिर त अनि घाँसहरू पर्छ त पाउन सकिन्छ होइन। त्यो पाइयो भने त मजाले दुई चारवटा भैँसी पाल्यो भने आफूलाई रोजगार त मजाले बाहिर जानु पर्दैन। त्यो दुई चारवटा भैँसी पाल्ने भने मजाले अब दुध पनि बढ्छ होला होइन। दुध पनि बेच्नु पर्ने, अहिले त दुध जहाँ पनि बिक्री भइरहेछ।
सङ्कलन केन्द्रहरू हुन्छ जहाँ पनि।
सङ्ग्रहण केन्द्र छ अहिले त कहाँको यहाँको दुध नपुगेर उहाँ कैलाली कञ्चनपुरबाट पनि आइरहेको छ। यहाँ दुध त टाढा टाढाको पनि त्यहाँ आउँछ, त माथिको दुध पनि यहाँ आउन सक्छ।
दुध बिहानै
अब त अहिले पहिला छैन नि, उत्पादन गर्नु पऱ्यो।
गोलपुरबाट आउँछ धेरै जसो।
उत्पादन गरेपछि नजाने होइन, राम्रो खालको दुध तयार गर्ने भने पैसा आफै लिन आउँछ। अब भने मैले अघि भने नि उहाँ 90 रुपियाँ डेलीको पाइन्छ, हामी यहाँ 120 रुपियाँ बजारबाट यहाँ आउँछ लिन।
ताजा हुन्छ।
यहाँ प्योर हुन्छ क्या, मिसावट हुन्न।
अनि दुध फेरि हामी एक थोपा पानी हाल्दैनौँ, त्यस्तो खालको भएको हुनाले त्यसरी आउँछ।
त्यही भएर चाहिँ
अनि यहाँ कति दिन्छ एउटा भैँसीले छाड्नु?
हजुर,
एउटा भैँसी बराबर कति लिटर जति आउँछ होला?
भैँसी त त्यो 4-5 लिटर 5 लिटर हामीले 6-7 लिटरसम्म दुहेका हौँ। अब त्योभन्दा माथि बढाउन सकेनौँ एक छाकमा, त्यहाँबाट 4 लिटर 3 लिटर 2 लिटर, अब पछि पछि त घट्दै जाने भयो त्यो हामीले समाएको सामान।
त्यति त धेरै हुन्छ नि गाउँघरको।
हजुर, ल अब हामीले गरेको व्यवसाय त्यही गरी अरू केही तपाईँहरूको केही जिज्ञासा छ भने भन्नुहोस्, हामीले जाने कुरा गरौँ ल।
केही छ भने तपाईँहरूको प्रश्नहरू है ल। मन लागेको मान्छेले चाहिँ केही अब आफूले जान्न मन लागेको विषय हुन्छ नि, त्यस्तो केही छ भने सोधौँ होइन, नभए हामी निस्किन्छौँ, हामी अर्को ठाउँ पनि जानुपर्ने छ। त्यो 2-3 ठाउँ
गनेउला लगाउन यहीँ नै आउनु पर्छ कि के हुन्छ त?
गहना त अब किन्नुपर्छ, जहाँ भयो एक ठाउँमा किनेर ल्याउनु
कसरी हो?
किन्नुपर्छ। अब यस्तो छ क्या,
किन्नुपर्छ। त्यसपछि एक फेरि किनिसक्यो भने सधैँको लागि केही किन्नै पर्दैन।
यस्तो छ त्यसको विषयमा यस्तो छ कि हामीहरूले चाहिँ भण्डारवनमा चाहिँ अब गौडाला मल 7वटा चाहिँ पिटहरू, यस्तै पिटहरू बनाएर चाहिँ अब सुरु गर्न लाग्छौँ। मैले थाहा छ होला भण्डारवनमा को को हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ गर्न लाग्छौँ हामीले। अब त्यहाँ चाहिँ हामीले यहीँबाटै लैजाने हो कि शुल्क, अब त्यहाँतिर छैन, अब त्यहाँतिर रहेछ भने चाहिँ त्यहीँबाट गडेर लैजान्छौँ, भएन भने चाहिँ यहीँबाट कि यहाँबाट लैजान्छौँ। यस चाल्दाखेरि
आधा केजी
हामीले 40 किलो लिएर हालेका हौँ पहिला। पुसको महिना 40 किलो तुलेको, हामीले जेठको महिना हामीले 2 क्विन्टल बेचेका हौँ गैँडा।
धेरै फाइदा हुन्छ।
गनेउला लगाउनु फाइदा हुन्छ।
त्यस्तै फाइदा हुन्छ, जान्छ।
गफ धेरै फाइदा हुन्छ मलको काममा। अरू केही कसैको?
यहाँ के गर्छन्?
ब्रोइलर फार्महरू हुन्छ नि त, बनाउन नत्र बढी गरिहाल्नु जहाँ पनि पाइन्छ क्या।
हामी आज आज दोस्रो दिन हामी चाहिँ आज बिहानको नास्ता खाँदै भैँसी फार्म हेरेर पनि अब नास्ता खान लाग्यो।
च्याउ कुम हेर्दै जानु।
के आजको नास्ता
त्यो एटिएमको कार्यक्रम सिद्धियो अरे नि। त्यो सिद्धिसकेपछि हामीले त्यो जताबाट आन्केला गरेर आउँछ होला नि।
नास्ता खाँदै टोली अब
मलाई आउँदा पनि भएको
च्याउ फार्ममा आयौँ साथीहरू। अब हामी च्याउको फार्म हेर्ने जाँदैछौँ। च्याउको फार्म कता कता छ त?
ल छिटो छिटो आउन, के हो?
पखाल्ने पराल पखाल्ने उमारेको पराल त होला।
उमारे पराल होइन, उमार्ने
होइन, पहिला पराल पाख्नुपर्छ भनेर उसेर्नुपर्छ क्या।
ए पहिला पखाल्ने अनि पहिला पराल है कति धेरै ठुलो छ त।
पहिला पखाल्ने।
पराल पखाल्ने त्यस पछाडि उमार्ने छ त। माइली माइली छ त।
त्यो त
त
हामीले सानो ड्रम हुन्छ नि त्यो।
हेर्न गइन्छ।
च्याउ पकाउने भाँडो पराल उस्याउने भन्छ नि, बफाउने भन्छन् भाँडोलाई। ए धुवा आयो, बफाउने भाँडो उसिनेर
उसो
किन मरेर उसिनेको यो पराल च्याउको लागि परालको कुन्यो हेर्नु साथीहरू। त्यता पनि रहेछ च्याउ हेर्नु साथीहरू। च्याउ है एकदम रहेछ। च्याउको फार्म यसरी भर्खर भर्खर फुल्न लागेको रहेछ च्याउ। च्याउको लागि पराल पनि यता पनि रहेछ पराल त।
यत्तिको मान्छे मेला पनि हुनु भयो।
च्याउलाई घर रहेछ यता, च्याउको घर, च्याउको घर साथीहरू। अब
अर्को फुटिया
त्यता त च्याउ उम्रिन लागेको रहेछ।
होइन, यो हो के फाल्ने।
अनुमति बिना पो त पस्न पाइन्न भित्र। के रोग भर्खर भर्खर उम्रिने हो कि
उभ्या खान्छ लास्ट
डोराले झुन्डा जस्तो नै
सक्यो है। च्याउ हेर्ने बगाल घुइँचोको घुइँचो।
ब्लगर भइन्छ क्या। अब त यहाँ त भइसक्यो, यो पनि खाली
यो पनि फाल्ने भइसक्यो कि नि, फाल्ने भइसक्यो कि क्या? यो पनि यति धेरै रहेछ साथीहरू।
जागा छ ठाउँ ठाउँमा छ।
दुःख नगरे सुख कहाँ पाइन्छ हेर्नुहोस् त्यो रहेछ।
खाले पनि ढुसी लागेछ त।
यसरी फल्ने रहेछ। उता त जान्न अनुमति बिना धेरै उता पस्न मिल्दैन।
भित्र नपस्ने भन्ने हो त, आइयो त हामी भित्र।
पराल पनि यति धेरै छ। च्याउको लागि पराल खेरतिर हेर्नुहोस् त। च्याउको घर यसरी बारेर कति। अब हामी सरको कुरा सुन्नेछौँ।